नमस्ते। आज हामी एउटा साह्रै रोचक विषयमा कुरा गर्दैछौँ, मुस्कुराहट। के हाम्रो अनुहार साँच्चै शक्तिको सेतु हुन सक्छ त? ल, सुरु नै एउटा प्रश्नबाट गरौँ है त। के एउटा सानो सामान्य मुस्कानले साँच्चै शक्तिको पुल जस्तो काम गर्न सक्ला? सुन्दा अलि अनौठो लाग्न सक्छ, होइन र? तर आउनुहोस्, यसको पछाडि लुकेको गहिराईलाई सँगै खोतलौँ। सोचौँ त एकपटक, कोही दिनभरिको काम, थकान अनि तनाव बोकेर घर फर्किएको छ। अनि ढोका खोल्ने बित्तिकै एउटा न्यानो मुस्कानले स्वागत गर्दा त्यो सबै तनाव, त्यो सबै थकान क्षणभरमै गायब हुन्छ। यो केवल एक भावनात्मक कुरा मात्रै होइन, यसको पछाडि त एउटा गहिरो शक्ति लुकेको छ।
अब प्रश्न उठ्छ, त्यो शक्ति आखिर हो तरी के हो? यहीँबाट सुरु हुन्छ हाम्रो खोज, मुस्कानको त्यो चुम्बकीय शक्तिको बारेमा।
हेर्नुहोस्, मुस्कान भनेको अनुहारको एउटा हाउभाव मात्रै होइन, यो त एक किसिमको ऊर्जाको प्रसारण हो, जसलाई मानवीय विद्युत पनि भन्न सकिन्छ। यो एउटा यस्तो शक्ति हो जुन एक व्यक्तिबाट अर्कोमा कति सजिलै सर्छ।
अब यो मानवीय विद्युत भन्ने शब्द सुनियो, होइन? ल, अब यसको रहस्य के हो, यसले के भन्न खोजेको हो, अझ नजिकबाट बुझ्ने प्रयास गरौँ।
ल हेर्नुहोस्, यसको परिभाषाले के भन्छ भने मानवीय विद्युत त्यो नदेखिने तर एकदमै शक्तिशाली ऊर्जा हो जुन हामी हाम्रो अभिव्यक्ति, खास गरी मुस्कानबाट फैलाउन सक्छौँ। र यो ऊर्जामा अरूको मनको अवस्थालाई सकारात्मक रूपमा प्रभाव पार्ने गजबको क्षमता हुन्छ। ठिक छ, ऊर्जाको कुरा त भयो, तर यसले काम चाहिँ कसरी गर्छ? सम्बन्धहरूमा यसको असर कस्तो हुन्छ? आउनुहोस्, अब हेरौँ कसरी यसले दुईवटा मुटुको बीचमा एउटा अदृश्य पुल बनाइदिन्छ।
हो, यही मानवीय विद्युतले नै हो एक व्यक्तिबाट अर्कोमा एउटा नदेखिने तर एकदमै बलियो सम्बन्ध बनाउने। यो ठ्याक्कै एउटा पुल जस्तै हो जसले भावनात्मक दूरीलाई कम गर्छ र मानिसहरूलाई एक अर्काको नजिक ल्याउँछ।
गुरुदेवको एउटा भनाइले त यो कुरालाई कति सुन्दर तरिकाले बताउँछ। मुस्कुराहट त्यो अदृश्य सेतु हो जसले दुई अपरिचित हृदयलाई पनि प्रेमले जोडिदिन्छ। सोच्नुहोस् त, कति गहिरो कुरा।
अब एकछिन सोचौँ है, यदि एउटा मुस्कानले दुईजना अपरिचितलाई त जोड्न सक्छ भने कल्पना गर्नुहोस् त, यही पुलले आफ्नै घरभित्र कस्ता कस्ता चमत्कार गर्न सक्ला। परिवारका सदस्यहरूबीचको सम्बन्धलाई कति धेरै बलियो र मायालु बनाउन सक्ला।
अनि जब परिवारभित्र यस्तो मायालु सम्बन्ध हुन्छ, त्यसले हामीलाई एउटा अझ गहिरो तहमा लैजान्छ। त्यो हो कृतज्ञता। मुस्कान र कृतज्ञताको यो जुन सम्बन्ध छ नि, त्यसैलाई यहाँ कृतज्ञताको विज्ञान भनेर हेरिएको छ।
यो कस्तो सुन्दर अवधारणा हो है कि मुस्कुराउनु भनेको कुनै माथिल्लो शक्ति, ईश्वरप्रति मनमा नै धन्यवाद दिनु हो। यो त एक किसिमको मौन प्रार्थना हो जसको लागि शब्दहरू नै चाहिँदैन।
अनि जब हामी यसरी कृतज्ञ हुन्छौँ, त्यसले हाम्रो भित्री ऊर्जा, जसलाई कम्पन आवृत्ति पनि भनिन्छ, त्यसलाई बढाउँछ र यही सकारात्मक ऊर्जाले घरको सुख शान्तिलाई एउटा सुरक्षा कवचले जस्तै घेरेर राख्छ।
ल, अहिलेसम्म हामीले धेरै कुरा गर्यौं। अब अन्त्यमा यी सबै कुराहरूलाई सारमा हेरौँ है त। यो अन्तिम खण्ड हो, मुस्कानका चमत्कारहरू।
यहाँ मुस्कानका पाँचवटा चमत्कारहरूको सूची छ। ल, एक एक गरेर हेरौँ। पहिलो हो ऊर्जाको सञ्चार, जसले अनुहारमा चमक ल्याउँछ, तनाव हटाउँछ। दोस्रो, पारस्परिक मेल, जसले मनमुटाव र तितोपनालाई मेटाउने पुलको काम गर्छ। तेस्रो, आत्मिक शुद्धि, यो त मनको पवित्रताको प्रतीक नै भयो। चौथो, प्रभु कृपा, अर्थात् ईश्वरप्रति मौन कृतज्ञता। अनि पाँचौं, घरको स्वर्ग, जसले पारिवारिक वातावरणलाई नै मिठो बनाइदिन्छ।
त्यसैले अबदेखि मुस्कानलाई केवल एउटा सामान्य हावभाव मात्र नठानौँ, बरु यसलाई त संसारकै भलोको लागि एउटा पवित्र उपहारको रूपमा हेर्न सकिन्छ।
र जाँदा जाँदै यो अन्तिम प्रश्नले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। यदि हरेक व्यक्तिभित्रैबाट आनन्दको खानी हो भने त्यो उपहारलाई आज कसरी प्रयोग गर्न सकिन्छ होला? यो प्रश्न मात्रै मनन गर्दा पनि कता कता एउटा भित्री शक्तिको अनुभव हुन्छ, होइन र?